यहाँ उपस्थित सम्पूर्णमा मेरो नमस्कार। म कक्षा 12 मा अध्ययनरत छात्रा शिवानी भुजेल। आज म र मेरो समूह सदस्य हाम्रो विषय शिक्षक नेपाली म्याम जानुका तुम्बापोद्वारा प्रदान गरिएको परियोजना कार्य, जसको शीर्षक रहेको छ कृषिमा आधुनिकीकरणको छोटो प्रस्तुति गर्न गइरहेकी छौँ र म र मेरो समूह।
मेरो नाम क्रिस्टिका राई हो।
मेरो नाम जनक श्रेष्ठ हो।
मेरो नाम सञ्जना मण्डल हो।
मेरो नाम अमिषा यादव हो।
मेरो नाम निशा राई हो।
आज यसको छोटो परिचय दिन गइरहेका छौँ। कृषि भनेको खेतीपाती, बागवान र कृषि उत्पादनसँग सम्बन्धित गतिविधिहरूको समुच्चय हो। यसले अनाज, फलफुल, तरकारी र अन्य कृषि उत्पादनहरूको उत्पादन, प्रशोधन र वितरणसँग सम्बन्धित गतिविधिहरूलाई समेट्छ। कृषि मानव जीवनको आधारभूत र आवश्यकता हो र यसको आर्थिक, सामाजिक र खाद्य सुरक्षा दृष्टिकोणबाट महत्त्वपूर्ण भूमिका रहेको छ। र म कृषि आधुनिकीकरणको छोटो वर्णन गर्न मेरो साथी क्रिस्टिकालाई यहाँ निम्त्याउन चाहन्छु।
धन्यवाद शिवानी। र पहिलो, कृषि आधुनिकीकरण भनेको के हो? कृषि आधुनिकीकरण भनेको कृषि क्षेत्रमा आधुनिक प्रविधि र अभ्यासहरूको अभ्यास गर्नु हो र यसमा विभिन्न प्रकारका प्रविधिहरू समावेश छन्, जस्तै पहिलो नम्बरमा रहेको छ स्मार्ट कृषि उपकरणहरू। यसमा ड्रोन, सेन्सरहरू, स्वचालित मसिनरीहरू पर्दछ, जसले फसलहरूको निगरानी र स्वचालित मसिनरी व्यवस्थापनलाई सहज बनाउँछ। र दोस्रो नम्बरमा रहेको छ जैविक र इको फ्रेन्डली प्रविधिहरू। रासायनिक मल र कीटनाशकहरूको साटो जैविक र इको फ्रेन्डली विकल्पहरू यहाँ प्रयोग गर्दछ। र तेस्रो नम्बरमा रहेको छ डेटा विश्लेषण र डेटा टुलहरू। यसमा फसलहरूको उत्पादकता र माटोको स्वास्थ्यको विश्लेषण गर्न डिजिटल टुलहरूको प्रयोग गरिन्छ। र तेस्रो नम्बरमा रहेको छ जल व्यवस्थापन। यस प्रविधिले प्रभावकारी र पानी बचत गर्न सिँचाइ प्रणालीहरूको प्रयोग गर्दछ, जसले गर्दा कृषि क्षेत्रमा निकै फाइदाजनक भएको देख्न सकिन्छ। र पाँचौँ नम्बरमा रहेको छ सार्वजनिक सेवाहरू र समर्थन। यस प्रविधिले कृषि क्षेत्रमा भएका सरकारी र प्रायोजित सहयोग र प्रशोचित कार्यहरूको वृद्धि गर्दछ।
म अर्को टपिकको लागि फेरि पनि मिसालाई कृषि आधुनिकीकरणको फाइदाहरू उल्लेख गर्न अनुरोध गर्दछु।
धन्यवाद शिवानी भुजेल। अब यसमा चाहिँ म कृषि आधुनिकीकरणको विभिन्न फाइदाहरूको वर्णन गर्न गइरहेको छु। सुरुमा रहेको छ उत्पादकता वृद्धि। यस उत्पादकता वृद्धिमा आधुनिक प्रविधि र उपकरणको प्रयोगले फसलको उत्पादनलाई बढाउन मद्दत गर्दछ। स्मार्ट उपकरणहरूले निगरानी र माटोको स्वास्थ्य सुधार मद्दत गर्दछ। नम्बर 2 मा रहेको छ समय र श्रमको बचत। स्वचालित मसिनेरी र आधुनिक प्रविधिहरूको कृषि कार्यलाई छोटो र सहज बनाउँछ, जसले किसानहरूको समय र श्रमको बचत गर्न मद्दत गर्दछ। नम्बर 3 मा रहेको छ पानीको उचित व्यवस्थापन। आधुनिक सिँचाइ प्रणालीले पानीको उचित व्यवस्थापन गर्न मद्दत गर्दछ, जसले जलस्रोतको संरक्षणमा सुधार ल्याउन मद्दत गर्दछ। नम्बर 4 मा रहेको छ लागत घटाउ। लागत कम गर्न सक्ने प्रविधि र उपकरणहरूको प्रयोगले उत्पादन लागत घटाउँछ, जसले किसानहरूलाई नाफा बढाउन मद्दत गर्दछ। नम्बर 5 मा रहेको छ जैविक र पर्यावरणीय लाभ। जैविक मल र इको फ्रेन्डली पद्धतिहरूको प्रयोगले कृषिमा फसलहरूको संरक्षण गर्दछ। अब अर्को लास्ट व्याख्या गर्नको लागि चाहिँ म मेरो साथी शिवानीलाई निम्ताउन चाहन्छु यहाँ।
तसर्थ हामी यो बुझ्न सक्छौँ कि कृषि आधुनिकीकरणले देशको विकासमा निकै नै ठुलो भूमिका खेलेको देखिन्छ। यद्यपि कृषि आधुनिकीकरणले हाम्रो कृषि क्षेत्रलाई निकै नै प्रतिस्पर्धात्मक र प्रतिभाशाली बनाएको छ र यसको तीव्र गतिविधिले हामीले यसबाट निकै नै फाइदाहरूको लाभ गर्न सक्छौँ। त्यसै गरी हामीले कृषि आधुनिकीकरणका उदाहरणहरू निम्न प्रकार यो तस्बिर हेरेर बुझ्न सक्छौँ। पहिले हामीले हल कोदालो जोतेर हामीले खेतीपाती गरिन्थ्यो भने अहिले विभिन्न कृषि औजारहरूको प्रयोग गरेर हामीले आधुनिक ढङ्गले कृषिको व्यवस्था गर्न सक्छौँ। धन्यवाद।